हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 23 मार्च 2026 को मार्केट अपडेट, नेप्से एनालाइस सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस र आजको सेक्टरहरूको पर्सपेक्टिभको एनालाइस र ओभरअल मार्केटको बिहेभियर कन्डिसनको बारेमा हामी भिडियो लिएर उपस्थित भइसकेको छौँ। समग्रमा लगातार दुई दिनको राम्रो अङ्कको वृद्धि पछाडि मार्केटमा आज अलिकति करेक्टिभ प्याटर्न चलेको थियो भने लास्ट आवरमा अलिकति पिकअप लिन कोसिस गरेको छ र स्पेसली हिजो अलिकति अन्डर पर्फर्म गरेको हाइड्रो पावर सेक्टरले आज अलिकति मोमेन्टम देखाएको छ र हाइड्रो पावर सेक्टरमा अलिकति राम्रै किसिमको वृद्धिहरू देखिएको छ र अलिकति हिजो बिएफआई सेक्टरमा एकदम राम्रो मोमेन्टम देखिँदाखेरि आज ती सेक्टरहरूमा चाहिँ स्लाइटली करेक्सन फेज कन्टिन्युएसन भएको छ। मार्केट बढ्ने क्रममा चाहिँ लगातार दिनै पछि सर्किट लेभलमा अथवा बढेको बढै गर्ने सम्भावना हुँदैन। अलिकति करेक्टिभ प्याटर्नमा करेक्सन हुँदै फेरि रिइन्ट्री हुँदै मार्केटमा मोमेन्टम सहित माथि गयो भने चाहिँ मार्केटको यात्रा अझ माथिसम्म जान सक्ने सम्भावना हुन्छ। त्यो किसिमकोलाई हामीले हेल्थी करेक्सनको रूपमा लिन सक्छौँ बिएफआई, स्पेसली बिएफआई सेक्टरलाई। तर स्टक रोटेसन हुँदै मार्केटमा मोमेन्टम देखिएको छ। भोल्युमको पर्सपेक्टिभबाट अलिकति स्लाइटली भोल्युममा चाहिँ गिरावट आएको, लगभग 15 अर्ब 78 करोडको मात्रै भोल्युम आएको छ। लगभग हिजोको कम्पेरिजनमा हामीले हेऱ्यौँ भने 32%ले भोल्युममा चाहिँ गिरावट आएको छ र बिएफआइजमा आज अलिकति करेक्सन आउँदाखेरि पनि मान्छेहरूले धेरै क्वान्टिटीमा चाहिँ सेल गर्न खोजिरहेको छैन। त्यो चाहिँ एउटा प्लस पोइन्ट हो मार्केटको लागि। अब यही कन्डिसनमा स्टेबल भएर फेरि अपट्रेन्ड मोमेन्टम जान सक्ने सम्भावना चाहिँ कतिको छ, त्यसको बारेमा चाहिँ हामी टेक्निकल पर्सपेक्टिभको एनालाइज गर्दा डिटेल एनालाइज गर्नेछौँ। सुरुमा आजको जेनरल पर्सपेक्टिभको इन्ट्राडे पर्सपेक्टिभबाट मार्केट हेर्दाखेरि मार्केट ओपन हुने बित्तिकै एग्रेसिभ रूपमा डाउन ट्रेन्ड गयो, त्यस पछाडि हल्का माथि गएर हल्का करेक्ट प्याटर्नमा चाहिँ साइडवेज डाउन भयो र लगभग हामीले हेऱ्यौँ भने 1 बजेर 40 मिनट पछाडि चाहिँ मार्केटमा अलिकति स्टेबिलिटी आएर मोमेन्टमसहित माथि को यात्राहरू चाहिँ तय गरेको छ र 102वटा कम्पनी आज बढेका छन् भने सर्किट लेभलमा बढ्ने कम्पनी भनेको लगभग 9%भन्दा बढीले कम बढ्ने कम्पनी भनेको हाम्रो 5वटा छ र जुनमा चाहिँ लगभग हाम्रो 3टा 4वटा चाहिँ नयाँ आइपिओ परेको छन् भने एमएच मनोकामना इन्जिनियरिङ चाहिँ आइपिओ बिगरको सेक्टरमा परेको छ। लगभग त्यस पछाडि हेऱ्यौँ भने एफएमडिबिएल अझै माइक्रो फाइनेन्सको अलिकति राम्रो मोमेन्टम देखिएको छ त्यस पछाडि वृद्धिहरूमा। र किता पर्सपेक्टिभमा हेऱ्यौँ भने केबिएल, एनजिपिएल, एकेजेसिएल, सिबम यिनीहरूमा चाहिँ हाइएस्ट नम्बर अफ किता कारोबार देखिएको छ। केबिएलमा 27 लाख किता कारोबार देखिएको छ भने एनजिपिएलमा 11 लाख र एकेजेसिएलमा 9 लाखभन्दा बढी, 9,80,000भन्दा बढीको कारोबार देखिएको छ। 154वटा कम्पनीमा चाहिँ करेक्सन देखिँदाखेरि सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन भने सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको सिन्धु विकास ब्याङ्कमा हो, 3.23%को गिरावट। त्यसपछि स्वस्तिकमा 2.75, एसएपिडिबिएलमा 2.74, त्यसपछि एनएचपिसीमा लगभग हाइएस्ट किता लगभग कारोबार भएर करेक्सनमा 2.29%को गिरावट आएको छ। किता पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने एनएचपिसी, एचडिएचपिसी, अप्पर, रिडी, प्रभु यिनीहरूमा हाइएस्ट नम्बर अफ किता कारोबार देखिएको छ। सँगसँगै 8वटा कम्पनी अनचेन्ज छ, जुनमा चाहिँ हामीले सिबिबिएल, आइएचएल, त्यसबाट एलएसएल, एनएचडिएल, एनआरआई, निका, त्यसबाट प्रिन, एसआइसिएल र एसएमएचमा चाहिँ लगभग अनचेन्ज कारोबार देखिएको छ। इम्पोर्टेन्ट न्युज पर्सपेक्टिभको फ्याक्टरमा हामीले लगभग कन्सिडर गरेको थियौँ हिजो 6वटा कम्पनीको चाहिँ बोनस सेयर लिस्टेड भएको छ। एमइएनको माउन्टेन इनर्जीको 20%, त्यस पछाडि कालिन्चोकको 5%, सँगसँगै नेसनल लाइफको पनि अब 4% बोनस सेयर र साना किसानको 14.25%, त्यस पछाडि एसबिआई ब्याङ्कको 4% र सिद्धार्थ ब्याङ्कको 5% बोनस सेयर चाहिँ लिस्टेड भएको छ इम्पोर्टेन्ट न्युजहरूमा। भोल्युम टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि केबिएलको हाइएस्ट टर्नओभरका साथ कारोबार भएको छ। त्यस पछाडि सिबमले पनि मोमेन्टम देखाइरहेछ। मान्छेहरू धेरै चाहिँ सर्वोत्तम बेचेर शिवमतिर सिफ्ट भइरहेको भन्ने कन्डिसन देखिन्छ। त्यस पछाडि एनएचपिसी, त्यस पछाडि एनआरएन र एनजिपिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा केबिएल, एनएचपिसी, एनजिपिएल, एचडिएचपिसी र एकेजेसिएल देखिन्छ भने हाम्रो ट्रान्जेक्सन नम्बर अफ ट्रान्जेक्सनमा एसएबिबिएल, त्यस पछाडि केबिएल, त्यस पछाडि एनएचपिसी, शिवम र अप्पर देखिन्छ। सँगसँगै आजको हाम्रो जेनरल मार्केटहरूको सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइसमा हेर्दाखेरि आज मिक्स जस्तो देखिएको छ। सर्टेन सेक्टरहरूमा चाहिँ वृद्धि देखिँदाखेरि सर्टेन सेक्टरमा चाहिँ करेक्सन देखिएको छ र सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भनेको म्यानुफ्याक्चरिङ सेक्टर हो। लगभग यसलाई अलिकति स्पेसली हेल्प गरेको भनेको रिलायन्स स्पिनिङ मिल हो र शिवम सिमेन्ट र सागर डिस्टिलरी, एसडिएल यिनीहरूमा मोमेन्टम देखिएको भएको कारणले यसमा राम्रै राइज देखिएको छ। सोनामा पनि लगातार वृद्धि देखिरहेको छ, सोनाले राम्रै पिकअप लिइरहेको छ मार्केटमा। र किताको आधारमा हेऱ्यौँ भने शिवम, सोना, एसडिएल र घोराई सिमेन्ट देखिन्छ भने लगभग अरू हामीले त्यस पछाडिको वृद्धिमा हेऱ्यौँ भने हाइड्रो पावर पनि लगभग 0.96%ले बढेको छ। 45वटा कम्पनी बढ्दाखेरि 50वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। यो साइडवेज पोजिसनमा बसेर लास्ट आवरमा चाहिँ अलिकति हाइड्रो पावरले पिकअप लिएको हो। त्यसपछि इन्भेस्टमेन्ट सेक्टर पनि 0.72%को राइज देखिन्छ र तिनवटा कम्पनी बढ्दाखेरि चारवटामा करेक्सन देखिएको छ। अलिकति हाई क्याप कम्पनीहरूमा वृद्धि देखेर चाहिँ अरू कम्पनीमा चाहिँ लगभग सेलिङ प्रेसरहरू नै देखिएको छ। माइक्रो फाइनेन्समा लगातार वृद्धि देखिएको छ आज पनि। लास्ट आवरमा यसले राम्रै पिकअप दिएको छ। 20वटा कम्पनी यसमा पनि बढेका छन् भने लगभग अलिकति हाई क्याप कम्पनीहरूमा चाहिँ राम्रो वृद्धि देखिएको छ भने लगभग 29वटा कम्पनीमा चाहिँ करेक्सन फेज देखिएको छ। र करेक्सनमा स्वस्तिक अलिकति सानो कम्पनीहरू एनआइसिएल, बिएसएल चाहिँ अलिकति हिजो सर्किट लेभलमा कारोबार गरेको थियो, आज स्लाइटली करेक्सन आएको छ यसमा चाहिँ। त्यसपछाडि इन्सुरेन्स सेक्टरमा हेऱ्यौँ भने दुईवटा इन्सुरेन्समा करेक्सन देखिएको छ। लाइफ इन्सुरेन्समा अलिकति बढी करेक्सन फेज चाहिँ देखिएको छ। आजको ब्याङ्किङ सेक्टरमा पनि 0.27%को करेक्सन देखिएको छ, तर ओपन अलिकति तल भएर टेक्निकल पर्सपेक्टिभमा हामी त्यतिखेर अलिकति विस्तृत जानकारी दिनेछौँ। 14वटा कम्पनीमा करेक्सन हुँदाखेरि 3वटा कम्पनी चाहिँ बढेका छन् र 14वटा कम्पनीमा धेरै किता कारोबार भएको भनेको प्रभु, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, त्यसपछाडि सिजेडबिएलमा चाहिँ हाइएस्ट किता कारोबार देखिएको छ। सँगसँगै भोल्युम पर्सपेक्टिभको एनालाइज गर्दा आज लगभग 32%ले भोल्युममा गिरावट आएको छ र वेटेजको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टरको 47%को वेटेज देखिन्छ भने ब्याङ्किङ सेक्टर लगातार 10%भन्दा माथि कायम हुन सकिरहेको छैन, 12 सकिरहेको छ, 12%को भएको छ आज वेटेजको आधारमा। म्यानुफ्याक्चरिङमा 9%को देखिन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि 7%को देखिन्छ र पर्सेन्टेज गिरावटमा चाहिँ आज हामीले धेरैवटा सबै सेक्टरमा गिरावट आउँदाखेरि इन्भेस्टमेन्टमा चाहिँ 27%ले भोल्युममा वृद्धि देखिएको छ र सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको लाइफ इन्सुरेन्समा हो। त्यसबाट हेऱ्यौँ भने नन लाइफमा इन्सुरेन्स सेक्टरमा अलिकति बढी नै करेक्सन फेजमा जाँदाखेरि चाहिँ भोल्युममा गिरावट देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि लगातार बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको मुभमेन्टममा मार्केट हिँडिरहेको छ, त्यही भएर तत्काल करेक्सन फेज कन्टिन्युएसन हुन सक्ने सम्भावना त्यति देखिँदैन। हामीले एक्सपेक्ट गरेको 3000को लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ, अहिले तत्काललाई चाहिँ हामी मुभमेन्टम अपट्रेन्ड मुभमेन्टममै यात्रा तय गर्छौँ र 3000को रेन्ज चाहिँ दुईचोटि रिजेक्सन खाएको जोन भएको कारणले हामीले त्यो रेन्जमा चाहिँ अलिकति कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिसन लिन्छौँ। नभए चाहिँ अहिले त्यो लेभलसम्म चाहिँ हामीले वेट एन्ड वाचकै कन्डिसनमा बस्न छौँ। जसले बटमिङको लेभलमा बाई गर्नुभएको छ, हल्का प्रफिट राम्रै जेनेरेट भएको छ भने प्रफिट बुक गर्नु सक्नुहुन्छ। त्यसपछाडि करेक्सन फेजमा फेरि रिएन्ट्रीको अपर्च्युनिटीहरू त छँदैछ मार्केटमा। ट्रेडिङ पर्सपेक्टिभको इन्भेस्टमेन्टको लागि हो भने तत्काल वेट एन्ड वाचको कन्डिसन बस्ने, एक लेभलको मार्केट गइसकेको छ र मुभमेन्टम क्यारी गर्न थाल्यो भने फेरि रिएन्ट्रीको अपर्च्युनिटी पनि गर्न सक्नुहुन्छ। जुन स्टकहरू आफूसँग छ त्यही लेभलमा त्यही स्टकहरूमा चाहिँ रिएन्ट्रीको अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने सम्भावना देखिन्छ नेप्से पर्सपेक्टिभमा। त्यसपछाडि ब्याङ्किङ सेक्टरलाई हेर्दै भने ब्याङ्किङ सेक्टरमा मुभमेन्टम देखिएको छ। अघि हामीले यतातिर हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा करेक्सन फेज रातो क्यान्डल बनेको थियो भने यहाँनिर क्यान्डलस्टिक प्याटर्नमा चाहिँ हरियो बनेको छ। त्यो किन भन्दाखेरि आज अलिकति बटम लेभलमा ओपन भएको थियो, हिजोको कम्पेरिजनमा चाहिँ मार्केट अलिकति तल खसेको हो, तर आजको कम्पेरिजनमा हेर्दाखेरि चाहिँ मार्केटमा वृद्धि देखिन्छ। त्यही भएर अब यो अलिकति स्ट्रङ रिजेक्सन जोन, यो सानो रिजेक्सन जोन छ अब 1575को रेन्ज, त्यसलाई ब्रेक गरिसकेपछि चाहिँ यसमा राम्रो मोमेन्टम आउन सक्ने चान्स चाहिँ हुनसक्छ र त्यति आत्तिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन। ब्याङ्किङ सेक्टरमा पनि मोमेन्टम कायमै छ, यसले लगातार कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ देखिन्छ। नभए पनि हाम्रो लगभग आइतबारसम्म चाहिँ मार्केट यही किसिमको मोमेन्टममा चाहिँ माथि जान सक्ने चान्स चाहिँ देखिरहेछ। शपथ ग्रहण पछाडि चाहिँ फेरि कस्तो खालको नीति बन्छ, को अर्थमन्त्री बन्छ, त्यसको आधारमा चाहिँ मार्केटले तय गर्ने हुन्छ। तर त्यो टाइमसम्म चाहिँ हामी लगभग बिहिबारसम्म चाहिँ मार्केट बढ्ने नै छ। अलिकति करेक्सन फेज कन्टिन्युएसन हुन थाल्यो भने पनि सन्डेदेखि हुन सक्ने चान्स चाहिँ हुनसक्छ। अहिलेलाई चाहिँ हामीले माथिकै एक्सपेक्ट गरिरहेको छौँ र आज हिजो अलिकति हाइड्रो पावरले ल्यागिङ गरिरहेको थियो भने आज हाइड्रो पावरले अलिकति पिकअप लिन कोसिस गरेको छ। भोल्युमको पार्टिसिपेसन चाहिँ अलिकति घटेको छ हाइड्रो पावर सेक्टरमा माथि जाँदाखेरि, तर पनि कन्टिन्युएसन भइरहेको छ र यो लामो अल टाइम हाईको जोनको रेन्ज रिजेक्सन जोनलाई पनि आज ब्रेकआउटको सम्भावना जस्तो देखाएको छ। फल्स ब्रेकआउट हुन सक्ने र करेक्ट प्याटर्नमा जान सक्ने चान्स पनि हुनसक्छ, किनभने भोल्युमको पार्टिसिपेसन त्यति नदेखिएको भएको कारणले अलिकति इन्डिसन जस्तो क्यान्डलस्टिक प्याटर्न बनेको थियो हिजोको क्यान्डलस्टिक प्याटर्नमा। आज त्यो प्याटर्नलाई चाहिँ माथि ब्रेक गर्न सक्ने सम्भावना देखिएको छ, तर भोल्युमले अलिकति साथ दिइरहेको छैन। भोलिदेखि भोल्युममा राइज देखिएर कन्टिन्युएसन भयो भने चाहिँ फेरि मोमेन्टम राम्रै आउन सक्ने चान्स हुनसक्छ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग हामीले हेऱ्यौँ भने आज अलिकति पुलिस प्याटर्नकै जस्तै भोल्युमको पार्टिसिपेसन ठिकै छ यसमा कम्पेरिटिभ अरू सेक्टरको भन्दा र मोमेन्टम राम्रै देखिएको छ। फर्स्ट लेभलको हाम्रो टार्गेट भनेको 66देखि 6500को रेन्जसम्म चाहिँ जान सक्ने चान्स हुनसक्छ।
बिस्तारै आज लगभग 2 दिनको म्यासिभ वृद्धि पछाडि आज मार्केट अलिकति कन्सोलिडेसन फेजमा जानुलाई चाहिँ स्वाभाविक रूपमा लिन सकिन्छ। त्यस पछाडि फाइनेन्स सेक्टरमा हामीले हेऱ्यौँ भने यसमा पनि हामीले हेर्दै आएको भनेको 2700 रेन्जलाई ब्रेक गरिसकेपछि अलि राम्रो मोमेन्टमहरू आउन सक्ने चान्स हुनसक्छ। त्यो लेभलसम्म चाहिँ साइडवेज प्याटर्नमा जान सक्ने चान्स चाहिँ देखिरहेछ। अहिलेसम्म क्लियर करेक्सन फेजमा जान सक्ने सम्भावना तत्काललाई देखिएको छैन। माइक्रो फाइनेन्स सेक्टरमा हिजो राम्रो मोमेन्टम देखिएको थियो, अलिकति लेट पिकअप गरेको थियो भने आज पनि लगभग लगभग राम्रै क्यान्डलस्टिक प्याटर्नमा हेर्दाखेरि इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ, अलिकति स्ट्रङ जोनमा गएको छ। अब आजको इन्ट्राडे हाईलाई ब्रेक गरेर माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग लगभग हामीले हेरेको 5600को यात्रा चाहिँ मजाले तय गर्न सक्ने चान्स चाहिँ देखिरहेछ। त्यो सँगसँगै नन लाइफमा राम्रै मोमेन्टम देखिएको छ। आज हिजोको कम्पेरिजनमा करेक्सन देखिए पनि पोजिटिभ क्यान्डलस्टिक प्याटर्न बनाएको छ। एक लेभलको टार्गेटहरू चाहिँ पुगिसकेको छ। जसले बटमिङमा बाई गर्नुभएको छ उहाँहरूले सेलिङ जोनमा चाहिँ पुगिसकेको छ। त्यसलाई ओभरकम गरेर माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ यसको यात्रा अझै लामो हुन सक्ने चान्स हुनसक्छ। लाइफ इन्सुरेन्समा पनि हामीले हेऱ्यौँ भने इन्डिजन क्यान्डलस्टिक अलिकति क्लियर पिक्चरमा चाहिँ देखाएको छैन लाइफ इन्सुरेन्सले, तर मोमेन्टम राम्रो छ। यो ट्रेन्ड लाइन पनि आउन आँटेको भएको कारणले र यो पनि रिजेक्सन जोन चाहिँ रेजिस्टेन्स जोन चाहिँ छिटै छिटै नजिकै नजिकै भएको कारणले यसको मोमेन्टम त्यो किसिमको भएको हुनसक्छ। तर यो दुइटैलाई ब्रेकआउट दिइसकेपछि यसले चाहिँ राम्रो मोमेन्टम ग्यादर गरेर 16,000को रेन्जदेखि 17,000को रेन्जसम्म जान सक्ने चान्स चाहिँ हुन्छ नन लाइफमा। लाइफ इन्सुरेन्समा। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग आज राम्रै मोमेन्टम देखिएको छ। तर पनि हामीले भन्दै आएको जोन भनेको चाहिँ 115को रेन्जमा एक लेभलको सेलिङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ र योभन्दा माथि जान थाल्यो भने 116को रेन्जतिर गयो भने फेरि रिइन्ट्रीको अपर्च्युनिटी लिएर लगभग 123को रेन्जसम्म जान सक्ने चान्स चाहिँ हुनसक्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा लगातार वृद्धि देखिरहेको छ र मार्केट म्यानुफ्याक्चरिङ सेक्टरमा अलिकति वृद्धि देखिने एउटा स्पेसली कारण पनि के हुनसक्छ भने रिलायन्स स्पिनिङमा लगातार वृद्धि भइरहेको छ ल सर्किट लेभलमा, किनभने नयाँ आइपिओ भएको कारणले त्यसले नै म्यानुफ्याक्चरिङ सेक्टरलाई मोमेन्टम ग्यादर गरेर माथि ल्याउन चाहिँ हेल्प गरिरहेको छ। तर पनि अब त्यसमा सेलिङ आउन थाल्यो भने चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने कन्डिसन हुनसक्छ। यसमा पनि लगातार वृद्धि भइरहेको छ। वेट एन्ड वाचकै कन्डिसन बस्ने, तल बाई गरेको छ भने न्यू इन्ट्री फ्रेस इन्ट्रीको लागि चाहिँ तत्काल त्यो उपयुक्त समय चाहिँ होइन। लङ टर्म पर्सपेक्टिभबाट, ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले मजाले स्टप लस राखेर बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ। सँगसँगै होटल सेक्टरमा पनि आज लगभग इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ। यसमा पनि हाम्रो होटल फोरेस्टिनमा मोमेन्टम देखिरहेको छ। अब त्यसको पनि हल्का पिकअप लिन थाल्छ 200-400 पछाडि, त्यसले अलिकति मार्केट माथि लान सक्छ र यसलाई ब्रेक गर्न सक्ने चान्स पनि हुनसक्छ त्यो मोमेन्टमबाट। तर अरू समग्रमा इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने चाहिँ होटल सेक्टरको स्टकहरूबाट चाहिँ अलिकति पुरानो स्टकहरूबाट चाहिँ एक्जिट आउट स्ट्राटेजी लिनु चाहिँ उपयुक्त हुनसक्छ, किनभने धेरै नै बढिसकेको छ त्यो स्टकहरूमा। अदर सेक्टर भनेको लामो समयदेखि साइडवेज जोनमा बसिरहेको छ। त्यही भएर हाम्रो फर्स्ट लेभलको टार्गेट जोन भनेको पनि 2500को रेन्ज हुन आउँछ। 2500लाई ब्रेक गरिसकेपछि मात्रै यसमा एक किसिमको राम्रै मोमेन्टम देखिन सक्ने चान्स हुनसक्छ। एकजना दर्शकले श्रोताले चाहिँ हाम्रो केबिएलको टार्गेट कुन हुन आउँछ भन्नुभएको थियो। यसलाई ब्रेकआउट, यो लामो समयदेखि साइडवेज जोनलाई ब्रेकआउट गरिसकेपछि कन्टिन्युटी प्याटर्नमा चलिरहेको छ। फर्स्ट लेभलको टार्गेट भनेको हाम्रो 260को रेन्जमा हुन आउँछ। त्यो रेन्जमा कस्तो खालको स्ट्रक्चर बनाउँछ, कन्टिन्यू मार्केटमा राइज देखिरहेको छ। तर त्यो भन्दै गर्दाखेरि भोलिदेखि मार्केटमा करेक्सन फेज गयो भने चाहिँ केबिएल पनि यही लेभलमा टप लाएर चाहिँ करेक्सन फेजमा आउन सक्ने चान्स पनि हुनसक्छ। यदि बटममा बाई गर्नुभएको छ भने हल्का सेलिङ पोजिसन प्रफिट बुक चाहिँ गर्न सक्नुहुन्छ। ओभरअल सबै स्टक जस्तै केबिएललाई चाहिँ 100% सेल नगरिकन 50% चाहिँ रिस्क लिन सक्नुहुन्छ। त्यस पछाडि यो लेभलमा पुगेर पनि थोरै स्लाइटली करेक्सन आउँदाखेरि रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ हुन सक्ने चान्स हुनसक्छ। त्यस पछाडि नेपाल इन्सुरेन्स कम्पनीको चाहिँ 1400मा बाई छ, के गर्ने भन्नुभएको छ। अनि अहिले जस्तै हामीले यहाँ अदर सेक्टरमा कुरा गरेको थियौँ, यो साइडवेज पोजिसनमा बसिरहेको छ। त्यही भएर रिलायन्स स्पिनिङ मिलमा पनि त्यो खालको मोमेन्टम देखिन्छ। यसले लगभग लगभग 1350लाई ब्रेक गर्यो भने हजुरको 1400को रेन्जको बाइङ जोनसम्म चाहिँ मजाले आउन सक्छ। कतिको माथि लान सक्छ, फर्स्ट लेभलको टार्गेटमा लग्यो भने 1600को रेन्जसम्म लान सक्छ। त्यो लेभल हेरेर त्यतिखेर एक्जिट आउट स्ट्राटेजी लिन सक्नुहुन्छ। अहिलेलाई चाहिँ वेट एन्ड वाचकै कन्डिसनमा बस्न चाहिँ हामी सजेस्ट पनि गर्न चाहन्छौँ। पछाडि जिएचएलको कन्डिसन के छ भनेर भन्नुभएको थियो। जिएचएलको फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ हाम्रो 313को रेन्जमा, 312देखि 13को रेन्ज हुनसक्छ। अब यो लेभलमा चाहिँ स्टेबल हुन जरुरी छ। यसले हामीले भन्दाखेरि जुन यो ब्रेकआउट पोजिसन लिएको थियो, यो जोन लगभग 263 भन्दा तलतिर नजाउन्जेलसम्म हामी कन्फिडेन्स हुन सक्छौँ। त्योभन्दा तलतिर जान थाल्यो भने चाहिँ थोरै करेक्ट प्याटर्नमा गएर अलिकति 240को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ हुनसक्छ मार्केटमा। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। मार्केटमा बुल र्याली लगभग लगभग कन्फर्म भइसकेको छ। अब सरकार गठन पछाडि कुन नीति लिन्छ, त्यसले चाहिँ मार्केटमा अझै कति लेभलसम्म चाहिँ हाम्रो मार्केट जान सक्ने भनेर क्लियर पिक्चर देखाउँछ। त्यो लेभल नआउन्जेलसम्म चाहिँ हामीले मार्केट यही किसिममा मोमेन्टम हुन सक्ने चान्स चाहिँ देखिरहेको छौँ। आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। हस्, thank you.